मन्त्रीले ग्यास बाँड्दै हिँडेको भन्दै सांसदको आपत्ति। संसदप्रति उत्तरदायी बन्न प्रधानमन्त्रीलाई विपक्षी दलको आग्रह।
सहरी क्षेत्रमा यसै वर्षदेखि 5G सेवा सुरु, 2035 सम्म देशभर पुर्याइने।
जापान पठाउने नाममा 2 करोड 80 लाख ठगी, एक युवक पक्राउ।
स्ट्रेट अफ होर्मुज खुल्ने सम्भावना थप जटिल बन्दै, इरानले 50 वर्षमा भएको क्षतिको रकम तिर्नुपर्ने ट्रम्पको माग।
र अफगानिस्तान एक दिवसीय विश्वकपमा छनौट, वेस्ट इन्डिजले छनौट खेल्नुपर्ने।
अप्सरा बोहरासँगै दिनेश जोशीको नमस्कार। समाचार अब विस्तारमा। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोलेका अधिकांश सांसदले ग्यासको अभाव र सरकारको भूमिकामाथि प्रश्न उठाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले उद्योग मन्त्री स्वयंले ग्यास बाँड्न हिँडेको भन्दै आपत्ति जनाउनु भएको छ। राज्य प्रणालीको क्षयीकरण र गर्ने मन्त्रीलाई स्पष्टीकरण सोध्न उहाँले प्रधानमन्त्रीसँग माग गर्नुभयो। कुनै व्यक्तिलाई दया गरेर होइन, राज्यको व्यवस्थापन खोजेको ओलीले बताउनुभयो।
उहाँले त अहिले व्यक्तिगत तौरबाट उहाँको दया दिए जस्तो दुई चारजनालाई ग्यास बाँडेर हिँडिराख्नु भएको छ। राज्यको दया होइन, हामीले व्यवस्थापन खोजेका हौँ सभामुख महोदय। र अर्को कुरा, राज्य प्रणालीको यसरी क्षयीकरण गर्न मिल्दैन। उहाँको काम भनेको आपूर्ति प्रणालीलाई सहजीकरण गर्ने हो, अनुगमन गराउने हो, वितरण संयन्त्रलाई गर्ने हो। तर उहाँ व्यक्तिगत रूपमा उहाँको विरोधमा कुन कुन मान्छेहरूले लेखिराखेका छन्, तिन तिनको घरमा चाहिँ ग्यास पुऱ्याइराख्नु भएको छ। यस्तो प्रधानमन्त्रीज्यूले यस्तो मन्त्रीज्यूलाई स्पष्टीकरण सोध्नुपर्छ र यो समस्या सम्बोधन हुनुपर्छ।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद आशिका तामाङले त ग्यास शीर्षकमा कविता नै सुनाउनुभयो।
ग्यास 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 भएन भने रोकिन्छ खाने घाँस। हातमा छ क्यास तर बजारमा छैन ग्यास। पहुँच हुनेवालाहरूले लान्छन् छानी छानी तीनवटासम्म भरिभरि सिलिन्डरका ग्यास। अनि हुँदैन त छिमेकीको घरमा हाहाकार भोक र प्यास। सरकार भन्छ पुग्नेछ ग्यास, जनताहरू रात दिन खाली सिलिन्डर बोकी सडकमा छ उठी बास। थानकोटको मान्छे खाली सिलिन्डर बोकी पुग्नुपर्छ बालाजु र टेकु। यिनका मनको पीडा म कहाँ गई पोखु। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल फेदी मुनतिर कहिले बन्छ ग्यास भर्ने पँधेरो।
सभामुख डोलप्रसाद अर्यालले बैठक सुरु भएको घोषणा गर्न साथ आज पनि विपक्षी दलका सांसदले उठेर प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिमा विरोध गरेका थिए। त्यसपछि सभामुखले विपक्षी दलका सांसदलाई बोल्न दिँदा सांसदहरूले प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही हुन आग्रह गरेका थिए। एमाले सांसद यशोधा कुमारी बरालले प्रधानमन्त्रीलाई सिरी 10 भन्दै एक साताभित्र उक्त अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्नुभयो।
सम्माननीय प्रधानमन्त्री श्री 10को चाहिँ यो नियमावलीमा भएका कुराहरू हटाइदिनुहोस्। 274 जनालाई लागू हुन्छ, एकजनालाई लागू हुँदैन भनेर कि त लेख्नुहोस्, होइन भने सम्माननीय सभामुखज्यूले एक हप्ताभित्र सम्माननीय प्रधानमन्त्रीले राष्ट्रघाती अभिव्यक्ति बोलेका कुरा रेकर्डबाट हटाइयोस् र उहाँलाई यही रोस्टरमा ल्याएर उहाँलाई क्षमा याचना गराउन।
नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारका घोषणा अनुसार काम हुन नसकेको उल्लेख गर्दै संसदप्रति उत्तरदायी बन्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो।
प्रधानमन्त्रीको एक्लै हिँड्ने लहर हो कि एक्लै पर्नु भएको हो? देश र जनताको हितमा सिङ्गो संसद तपाईँको साथमा छ, तर संसदप्रति उपेक्षा गरेर होइन, आफ्नो जवाफदेहिता ऐच्छिक नमानेर संवैधानिक कर्तव्य पालना गर्नुहोस्। संवैधानिक संस्थाहरू कार्यपालिकाका लाचार छाया बन्दैछन्। राम्रा प्रयासहरू पनि हचुवा विधिविहीन प्रक्रिया देखिए। लोकतन्त्रमा परिणाम मात्र होइन, प्रक्रिया पनि लोकतान्त्रिक हुनुपर्छ भन्ने सोच देखिएन। सत्तामा आएको 100 दिनमै 1 लाख युवा फर्काउने प्रतिबद्धता खोइ। किसानहरू मलको हाहाकारमा छन्, भान्सामा ग्यास छैन, जनता महँगीको मारमा छन्, बिजुलीको टुङ्गो छैन, राहदानीको लागि उस्तै ताती छ, सुकुम्बासीको बिचल्ली छ, बेरोजगारी बढ्दैछन्। यस्तोमा सरकारको स्थिरता र सफलताको हाम्रो कामना हो, तर नवर्षन जो हो नवर्षने मेघ उसैको हुन्छ घर घर जस्तो नहोस्।
सांसद खडक बहादुर बुढाले 33 महिना पुगिसक्दा समेत जाजरकोटका भूकम्प पीडितको व्यवस्थापन नभएको उल्लेख गर्दै संसदमै अनसन बस्ने चेतावनी दिनुभयो।
गृहमन्त्रीज्यू, पुनर्निर्माण कार्यविधि कहिले संशोधन हुन्छ? छुटेका वास्तविक लाभग्राहीको पुनर्विस्तृत क्षति आकलन।
कहिलेदेखि सुरु हुन्छ? सभामुख महोदय, यो ढिलाइ होइन, सरकारको चरम लापरवाही हो। भूकम्प पीडित नागरिकले दया होइन, अधिकार मागेका हुन्। मेरो स्पष्ट माग छ, भदौ 1 गतेको सदनमा सरकारले जाजरकोट भूकम्प पुनर्निर्माणको समयबद्ध कार्ययोजना सदनमा प्रस्तुत, मौजुदा कार्यविधि संशोधन, छुटेका वास्तविक लाभग्राहीको पुनर्मूल्याङ्कन, आवश्यक बजेट तत्काल सुनिश्चित गरियोस् र ढिला सुस्ती गर्ने निकायलाई जवाबदेही बनायोस्। यदि भदौ 1 गतेसम्म पनि सरकार गैर जिम्मेवार भए सोही दिनदेखि यसै सदनमा म धरना बस्ने जानकारी गराउन चाहन्छु।
प्रधानमन्त्री बालेन्द्र शाहले आज मन्त्री परिषदको बैठक बोलाउनु भएको छ। प्रधानमन्त्री शाहले अहिले दिउँसो 3 बजे बैठक बोलाउनु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्ने बैठकमा विभिन्न सरकारी नियुक्ति तथा समसामयिक विषयमा निर्णय हुने जनाइएको छ। अमेरिकी राजदूतसँगको भेटपछि मन्त्री परिषद बैठक बस्ने तयारी गरिएको हो। आजै महिला, बालबालिका, लैंगिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीसँग नेपालका लागि अस्ट्रेलियाका राजदूत साइमन अन्स्टले आज मन्त्रालयमा शिष्टाचार भेट गर्नुभएको छ।
एक दशकभित्र देशभर 5G सेवा विस्तार गर्ने लक्ष्यका साथ नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल ब्रोडब्यान्ड सुधार योजना नेपाल्स रोड टु 5G को मस्यौदा सार्वजनिक गरेको छ। नेपालमा 5G सेवा सुरु विस्तारका लागि अबको मार्गचित्रका रूपमा हेरिएको उक्त योजनाले शहरी क्षेत्रमा यसै वर्षदेखि र सन् 2035 सम्म देशभर 5G पहुँच पुर्याउने दीर्घकालीन लक्ष्य राखेको हो। प्राधिकरणले नेपालको मोबाइल दूरसञ्चार सेवाको वर्तमान अवस्था, मोबाइल डेटा सेवाको बढ्दो माग, अन्तर्राष्ट्रिय अभ्यास, सेवा प्रदायकबाट प्राप्त विवरण तथा विभिन्न सरोकारवालासँगको छलफलका आधारमा तयार गरेको उक्त मस्यौदा सार्वजनिक गर्दै सम्बन्धित पक्षबाट 15 दिनभित्र राय, सुझाव तथा सल्लाह उपलब्ध गराउन आग्रह गरेको छ। प्रस्तावित मार्गचित्र अनुसार सन् 2027 सम्म देशभर मोबाइल ब्रोडब्यान्डको औसत गति कम्तीमा 20 Mbps पुर्याउने, सन् 2030 सम्म नगर क्षेत्रमा 100 Mbps को गति उपलब्ध गराउने र सन् 2035 सम्म देशभर 5G सेवा विस्तार गर्ने लक्ष्य राखिएको छ। सरकारले चालु आर्थिक वर्ष 2083-84 लाई नेपालको दूरसञ्चार सेवामा उल्लेख्य सुधार देखिने गरी काम गरिरहेको छ।
जापान पठाइदिन्छु भन्दै 115 जनाबाट 2 करोड़ 80 लाख रूपियाँ ठगी गरेको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुरको महालक्ष्मी नगरपालिका 7 साङ्ला थलीका 29 वर्षीय प्रतीक बुढाथोकी रहेका छन्। वैदेशिक रोजगार विभागबाट जारी पक्राउ पुर्जीका आधारमा हिजो बुटवलबाट पक्राउ परेका उनलाई प्रहरीले आज सार्वजनिक गरेको हो। बुढाथोकीले ग्याट्सबी इन्टरनेशनल नामक कन्सल्टेन्सी मार्फत 115 जनालाई जापान पठाइदिने भन्दै उनीहरूबाट 2 करोड़ 80 लाख रूपियाँ रकम लिएको आरोप छ। पक्राउ परेका बुढाथोकीमाथि वैदेशिक रोजगार सम्बन्धी ठगीको कसुरमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
जनै पूर्णिमाका दिन पवित्र तीर्थस्थल गोसाईकुण्डमा हरेक वर्ष लाग्ने धार्मिक मेलालाई सहज र सफल बनाउने क्रममा 11वटा उपसमिति गठन भई व्यवस्थापकीय काम सुरु भएको छ। लाङटाङ राष्ट्रिय निकुञ्जको अगुवाईमा सरसफाई तथा वातावरण संरक्षण, स्वयंसेवक परिचालन, स्वास्थ्य सेवा प्रचार प्रसार, यातायात व्यवस्थापन, आर्थिक समन्वय तथा आन्तरिक व्यवस्थापन, सुरक्षा दर रेट निर्धारण समिति लगायत 11वटा समिति गठन भएसँगै तयारीको काम सुरु भएको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार आगामी भदौ 12 गते जनै पूर्णिमाका अवसरमा लाग्ने प्रसिद्ध धार्मिक तीर्थ गोसाईकुण्ड मेला भर्न आउने श्रद्धालु भक्तजनको यात्रा सहज, सफल र सुरक्षित बनाउने उद्देश्यले गठन भएका उपसमितिहरूले काम सुरु गरेका छन्। यसैगरी स्थानीय तह र समुदाय, सुरक्षा निकाय, स्वास्थ्य संस्थाबीच समन्वय सहित सहकार्य भइरहेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। स्ट्रेट अफ होर्मुज खुल्ने सम्भावना जटिल बन्दै गएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग शान्ति सम्झौता गर्नु अघि युद्ध, आक्रमण र प्रदर्शनका क्रममा भएको क्षतिको क्षतिपूर्ति तिर्नुपर्ने नयाँ माग अघि सारेपछि स्ट्रेट अफ होर्मुज पुनः खोल्न दुई पक्षबीच हुने सम्भावित सहमति थप जटिल बनेको हो। इरानले शान्ति सम्झौताका लागि क्षतिपूर्ति र अमेरिकी प्रतिबन्ध हटाउनु पर्ने शर्त अघि सारेको थियो। त्यसको जवाफमा इरानले पनि विगत करिब 50 वर्षमा भएको क्षतिको रकम तिर्नुपर्ने ट्रम्पले बताउनु भएको हो। व्हाइट बोल्ने क्रममा ट्रम्पले इरानका कारण मृत्यु भएका नागरिक तथा पश्चिम एसियाली क्षेत्रमा मारिएका अमेरिकी सैनिकका परिवारलाई क्षतिपूर्ति दिनुपर्ने समेत बताउनुभयो। फेब्रुअरीमा युद्ध शुरू भएता ट्रम्पले कहिले सैन्य तनाव बढाउने चेतावनी दिने र कहिले शान्ति सम्झौता नजिकै पुगेको दावी गरिरहनु भएको छ। ट्रम्पको नयाँ मागसँगै स्ट्रेट अफ होर्मुज पुनः खोल्ने विषयमा सहमति हुने सम्भावना कमजोर बनेको छ। यसको असर अन्तर्राष्ट्रिय तेल बजारमा समेत परेको छ।
अब खेल समाचार। तेस्रो एकदिवसीय अन्तर्राष्ट्रिय खेलमा आयरल्याण्डलाई 3 विकेटले पराजित गर्दै अफगानिस्तानले सन् 2027 को एक दिवसीय विश्वकप क्रिकेटका लागि स्थान सुरक्षित गरेको छ। हाल एक दिवसीय वरीयतामा 8औं स्थानमा रहेको अफगानिस्तानले आयरल्याण्ड विरुद्ध लगातार दोस्रो जीत हात पारेको हो। जीतसँगै टोलीले आगामी एक दिवसीय वरीयताको शीर्ष 8मा आफ्नो स्थान पक्का गर्ने निश्चित भएको छ। अफगानिस्तानको छनौटसँगै वेस्ट इन्डिजले अब विश्वकप छनौट खेल्नु पर्ने भएको छ। वेस्ट इन्डिजले भारत विरुद्ध दुईवटा एक दिवसीय खेल खेल्न बाँकी छ, तर ती खेलहरू जिते पनि उनीहरू वरीयताको शीर्ष 8मा उक्लिने सम्भावना छैन। हाल वेस्ट इन्डिज वरीयताको 10औं स्थानमा छ। सन् 2027 को एक दिवसीय विश्वकप दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियामा संयुक्त रूपमा आयोजना हुनेछ। अफगानिस्तानको एक दिवसीय विश्वकप इतिहासमा यो चौथो पटक सहभागिता हुनेछ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
मन्त्रीले ग्यास बाँड्दै हिँडेको भन्दै सांसदको आपत्ति। संसदप्रति उत्तरदायी बन्न प्रधानमन्त्रीले विपक्षी दलको आग्रह।
शहरी क्षेत्रमा यसै वर्षदेखि 5G सेवा सुरु, 2035 सम्म देशभर पुर्याइने।
जापान पठाउने नाममा 2 करोड 80 लाख ठगी, एक युवक पक्राउ।
स्ट्रेट अफ होर्मुज खोल्ने सम्भावना थप जटिल बन्दै, इरानले 50 वर्षमा भएको क्षतिको रकम तिर्नुपर्ने ट्रम्पको माग।
र अफगानिस्तान एक दिवसीय विश्वकपमा छनौट, वेस्ट इन्डिजले छनौट खेल्नुपर्ने।